कहाँबाट आए, के अरे वडाध्यक्षका हैसियत नभएका। ए हजुर बिर्सिनु भयो कि क्या हो, तपाईँको पार्टीको उपाध्यक्षलाई हरायो मैले, तपाईँको उत्तराधिकारीलाई हरायो भनेर राम्रोसँग कोट्याइदिएको छु हिजो।
हामीले रासोपाले एउटा राजनेता पाएको छ। छिटै नै रबि लामिछाने यो देशको सबै जनताको ढुकढुकीमा बस्ने एउटा राजनेता जन्मिँदै हुनुहुन्छ।
गर्दाखेरि 84मा 37,000 मान्छे अब्बल मान्छे तयार पार्नको लागि त अभियान त सशक्त बन्न पर्छ होला नि। एक शब्दमा सदनमा पापी धुन्धुकारी भनेको थिएँ, अब चाहिँ अपराधी भन्छु। यी अपराधीहरूका लागि, यी अपराधीहरूलाई हाम्रो आगामी दिनको राजनीतिक उपस्थितिले विस्थापित नगरेसम्म यो अभियान रहन्छ। निर्भीकताका साथ अभियानमा खट्नुहोस् भन्ने निर्देशन पनि दिनुभएको छ। मैले सभापतिज्यू तल भुइँमा बेसमारी हामीप्रति सभापतिज्यूप्रति सहानुभूति छ, यो सहानुभूतिलाई अझ एकीकृत गर्न सकेका छैन। मलाई दोस्रो भेटमा केही कन्सेप्ट बताइदिनु होला भनेको छु। दोस्रो भेटमा उहाँले केही कन्सेप्ट बताउनु हुनेछ। हामीलाई यो बिचमा भएको सहानुभूतिहरू हामी एकीकृत गर्न सकेका छैन। यो कुरा मैले सभापतिज्यूसँग राखेको थिएँ। मैले सभापतिज्यूसँग भएको केही छोटो कन्भर्सेसनहरू राखेँ। साथीहरू, हिजो एउटा राष्ट्रिय मिडियामा मलाई अन्तर्वार्ताको लागि बोलाइएको थियो। त्यो अन्तर्वार्ताका केही विषयहरू मध्येमा मलाई सोधिएको थियो, तपाईँ त सेयर बजारमा काम गर्ने मान्छे, तपाईँको पार्टी चाहिँ बढ्दो छ कि घट्दो छ, बुलिस छ कि बियरिस छ भनेर प्रश्नकर्ताले सोधेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी बुलिस यात्रामा छ, निर्धक्क भएर आफ्ना जिम्मेवारी पुरा गर्न सबैजना लागौँ। केन्द्रमा केन्द्रीय कमिटीको टिम र सांसदको टिम जसरी खटिराखेका छ त्यसै गरी आफ्नो भूगोलमा आफ्नो जिम्मा पाएको ठाउँमा लागौँ। पार्टी बुलिस यात्रामा छ। किनकि यो बीचको सरकार सञ्चालनको यी समयहरू याद गर्नु भएको छैन। केही छ जनजीविकाका लागि, आम नागरिकका लागि, अथवा केही देखिने काम कहीँ केही गरेको छ यो सरकारले, अथवा सुध्रिने लक्षण कहीँ केही देख्नु भएको छ? पछिल्लो समय त अझ चुनौतीका रूपमा हामीलाई चुनौती सम्झेर प्रधानमन्त्री कस्तो रोचक छ, सत्तारूढ दलले काठमाडौँमा सकारात्मकताको लागि यो नकारात्मकता विरुद्ध भेला भनेर आयोजना सडकमा मान्छे उतार्छ। त्यो कार्यक्रमको 2 दिन अगाडि छुचो स्वभाव छ केपी ओलीको, सबैलाई जगजाहेर छ। त्यो छुचो थितिको शासनका लागि प्रयोग गर्दै हुन्थ्यो नि, होइन? अहिले त हामीलाई चुनौती सम्झेर हामीलाई मात्रै गाली गर्न प्रयोग भइराखेको छ। के हो त नि यसको लक्षण? हामी पुलिस यात्रामै छौँ, हामी घटेको छैनौँ। किन? कसरी भनिएको छ? जनसभा 11 लाख मत, 21 जना सांसद निर्वाचित सांसदहरू र त्यो जनमतलाई कसरी उपेक्षा गरिरहेको छ हेर्नु भएको छ? कहाँबाट आए, के अरे वडाध्यक्षका हैसियत नभएका। अनि मैले हिजो इन्टरभ्यूमा सम्झाइदिएको छु राम्रोसँग, ए हजुर बिर्सिनु भयो कि क्या हो, तपाईँको पार्टीको उपाध्यक्षलाई हरायो मैले, तपाईँको उत्तराधिकारीलाई हरायो भनेर राम्रोसँग कोट्याइदिएको छु हिजो। हेर्नु होला, भोलि आउँछ त्यो ब्राभो कार्यक्रममा, राम्रोसँग कोट्याइदिएको छु। भनेको हामी निराश हुन पर्ने ठाउँमा छैनौँ। अभियान हेर्नुहोस्, निर्वाचनमा 5 दिन 5-7 दिनको ग्याप थियो, पोखराको आन्दोलनमा सँगै छु। त्यो 5 दिनको ग्यापको बीच पनि सदुपयोग गर्न भनेर अस्ट्रेलिया पुगेर प्रवासको कमिटी बनाएर आएका छौँ। साथीहरू चुनावमा खट्नु भएको छ, सडकमा नि हामी नै छौँ। चारवटै अभियान चलिराखेका छ त कति सफल भयौँ सफल भएनौँ पार्टीले समीक्षा त गर्छ, कुन ठाउँमा सफल भयौँ भएनौँ त्यसमा समीक्षा गर्छ। पार्टी सभापतिज्यूसँगै रहेर काम गरिराखेका छौँ। भनेको अभियानहरू सशक्त छन्। समीक्षा गर्दै गर्दा यो बीचको मत परिणाम चुनौतीको पहाड त जस्ता तस्तै छ नि। 26 ठाउँमा भाग लिया मध्ये हामीले एक ठाउँमा मात्रै हो नि परिणाम निकाल्न सके, भनेको चुनौती चाहिँ जस्ता तस्तै छ। हो, यसको समीक्षा आफआफ्नो जिम्मामा आफआफ्नो जिम्मा लिएको पद र त्यो पदभार भन्छ नि, पदभार। मैले अस्ति कता हो केन्द्रीय कमिटीमा पनि भने जस्तो लाग्छ, त्यो पदको भार हुन्छ, त्यो भार अनुसारको कार्य सम्पादन चाहिँ हुनुपर्छ साथीहरू। यो पुरानै शैली र पुरानै तरिकाको पद अनि त्यहाँबाट भाषण अनि माइक पाइन्छ, आसन ग्रहण गर्न पाइन्छको होडबाजीमा फसेको 35 वर्षको समाजमा त्यही समाजबाट हामी पनि त्यही जिन बोकेर आएछौँ भने चाहिँ केही पनि हुँदैन। यो देश बनाउन 37,000 मान्छे चाहिन्छ, 37,000 मान्छे चाहिन्छ। हाम्रो मनोविज्ञान कस्तो छ, नायक फिल्मको हिरो जस्तो साबुनज्यूले झ्याम झ्याम 3 महिनामा भन्ने छ। त्यो फिल्म हो, त्यो कल्पना हो। 37,000 मान्छे चाहिने रहेछ, वडा सदस्य वडा अध्यक्षदेखि लिएर सांसद मन्त्रीसम्म गन्दाखेरि 84मा 37,000 मान्छे अब्बल मान्छे तयार पार्नको लागि त अभियान त सशक्त बन्न पर्छ होला नि, आफ्नो जिम्मेवारीको भूमिका त त्यही अनुसारको खट्न पर्छ होला नि यदि यो देश बनाउने हो भने। त्यसका लागि चितवनले आन्दोलनमा सशक्त भूमिका जहिले नि गरेकै छ, जुनसुकै आन्दोलनहरूमा अन्याय विरुद्ध चितवन लागेकै छ। यति हुँदाहुँदै सङ्गठन निर्माणको क्रममा चाहिँ अब साथीहरूलाई छुट छैन, कहाँको चाहिँ वडा बनाएको छैन है अझसम्म भन्नलाई चाहिँ अब छुट छैन होला। वडा बनाउने ठाउँमा नि मैले त धेरै ठाउँमै भनेको छु, बोलाउनुहोस् न आउँछु भनेको छु। एउटा सङ्घीय सांसद अनि केन्द्रीय सदस्य वडा कमिटी गठनका लागि कहाँ हो मलाई लिएर हिँड्नुहोस् भनिरहँदा तपाईँले मलाई त्यहाँ लैजान नसक्नु चाहिँ तपाईँको कमजोरी हुन्छ। कमिटीहरू चाहिँ सबै ठाउँमा त्यो नाम मात्रको कमिटी होइन कि काम गर्ने कमिटी चाहिँ बनाउनुपर्छ। अब रह्यो पद। नेपाली समाजमा दुईटा मनोविज्ञान छ, पक्ष र विपक्षको मनोविज्ञान, राजनैतिक मनोविज्ञान। यो मेरो तर्कमा तपाईँ असहमत हुन सक्नुहुन्छ, मेरो तर्कमा असहमत हुन सक्नुहोला, तर त्यो पक्ष र विपक्षको मनोविज्ञान यो 34 वर्षमा बनेको, म राजनीतिमा म बाहेक चाहिँ होइन, अथवा म राम्रो, राम्रो त म नै हुन्छ, बुढो मात्रै हो जे हुने, यहाँ पनि त्यही चल्छ, राम्रो म बुढो जे, सबै आफू म मात्रै राम्रो भन्ने देख्ने शैलीले 35 वर्ष गलाएको छ राजनीतिक मनोविज्ञानमा, र म राम्रो र पदको होडबाजी। यो आजको बेला चितवनको यो बेलामा त्यो शैली अलिकति छोडिदिउँ, अलिकति छोडिदिउँ। अनि त्यस पछाडि आज कथम कदाचित चुनावमै जान पर्ने भयो भने जान पर्दैन, पर्न हुँदैन, चितवनले त्यो सन्देश दिन हुँदैन, हुँदैन, हुँदैन भनेको छु। रामेछापमा हरिढकाल उभिँदा सर्वसम्मत हुने, यहाँ चाहिँ नहुने हुनुहुन्छ? हुँदैन, हुन हुँदैन। यदि भयो भने म अर्को चिज खबरदारी, यदि भयो भने पदमा निर्वाचित नभइसके पश्चात पुराना दलहरूका अधिवेशन पश्चात देखिने गतिविधि चितवन जिल्लामा भयो भने केन्द्रीय कमिटीले ठामको ठाम कारवाही गर्छ, ठामको ठाम कारवाही गर्छ। पुरानो दलमा हुन्छ नि, चट्ट अधिवेशन सकिएपछि नजिते पछाडि अनि त्यहाँबाट सुरु गर्ने गुट, अनि त्यहाँबाट असहयोग, अनि जात्रा मचाउन थाल्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कमिटीले कारवाही गर्छ। यो चिज अहिले डिपी सरले अनुमोदन गरिदिनु होला मेरो प्रस्तावलाई, पाइँदैन छुट। मैले यति भनिरहँदा यसलाई अन्यथा नलिनु होला मेरो तर्कमा, किनभने केही नयाँ सन्देश दिनु छ भने पुरानो शैली त छोड्नै पर्छ। हेर्नुहोस्, यसका लागि सर्वसम्मति बाटो नै उत्तम होला र त्यो जित र हारको पक्ष र विपक्षको मनोविज्ञान छोड्दै होला। प्रतिनिधि साथीहरूमा नि होला, यहाँभित्र लोकतान्त्रिक पार्टी हो, भएन भनेदेखि जान्छ प्रक्रियामा, यो हो। तर आजित छ समाज यो पक्ष र विपक्षको। थोरै जसका लागि पहाड जति पार्टी सभापतिज्यूले धेरै ठाउँमा भन्नुभएको छ नि, राजनीति भनेको थोरै जसका लागि पहाड जति अबजस बोक्ने ठाउँ हो। त्यो पहाड जति अबजस बोकेर खटिएर 84 का लागि यो तिनटै क्षेत्र, यी सबै पालिकामा हाम्रो उपस्थिति सशक्त बनाउने टिम बनाउनु छ भने टिम तयार गर्दै गर्दा सर्वसम्मतिमा आत्मीयता हुन्छ, त्यसमा बढी ख्याल गरौँ। यो राखेँ। अन्तिममा जटिलता, राजनीति सहज होइन, फलामको चिउरा हो, चपाउनलाई जान्ने भएको छौँ। जम्मा 2.5 वर्ष भयो नि, 70 वर्षको रजगज गरेकाहरूका विरुद्धमा यसरी सशक्त रूपमा आवाजहरू यिनका विरुद्ध, यिनका व्यथितिका विरुद्ध, यिनले गरेका भ्रष्टाचारका विरुद्ध गरिरहँदाखेरि ठोक्छन्। कतिसम्म ठोक्दा रहेछन् मलाई अस्ति अचम्म लाग्छ। के गरेको छु, एउटा सन्त पुरुष कहीँ कन्ट्रोभर्सी नै पर्नु भएको छैन, केही पनि पर्नु भएको छैन, उहाँलाई ढोक्दा नि ठोक्दा रहेछन्। के गरे हो मैले? कुनै क्राइम गरेको थिइनँ। न्यून पारा भनेको एउटा सन्त पुरुष जोगीलाई गएर ढोगे पनि राजसभाको सांसदले चाहिँ ए अनेक भाती खानुपर्छ भनेको जगमा हाल्ने ढुङ इट्टा बन्न, इट्टा, त्यो इट्टालाई राँट इट्टा भन्छ, त्यो बढी पोलिन्छ। मैले धेरै ठाउँमा भनेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध 100 वटा साथीहरू त्यो राँट इट्टा बन्न तयार हुनुपर्छ, पोल्छन् ठोक्छन्, यसका लागि तयार हुनुपर्छ। पार्टी सभापतिज्यू माथि भएको यो प्रतिशोधपूर्ण व्यवहारका यसको विरुद्धमा अब चितवन आउँदै।